थाहा छ कि मात्र 65 रुपियाँमा तपाईँ एउटा घर किन्न सक्नुहुन्छ? र तपाईँलाई थाहा छ कि एउटा समुद्र छ जसमा मान्छे डुब्न सक्दैन? र तपाईँलाई थाहा छ कि एउटा पहाड छ जसमा मान्छे जाने बित्तिकै मर्छ? वाउ, यस्तो खतरा फ्याक्ट छ भने चाहिँ तपाईँ वाउ भन्नुहुन्छ। फ्याक्ट नम्बर 10, इटालीमा एउटा सिसिली भन्ने ठाउँ छ जसमा एउटा घर तपाईँले $1मा किन्न सक्नुहुन्छ, यानि करिबन 65 रुपिजमा। फ्याक्ट नम्बर 9, एन म्याकोस्मिसिकी भन्ने एउटा 15 वर्षको केटीले एउटा लाइट इन्भेन्ट गरी जसले हातले समाउने बित्तिकै चार्ज हुन्छ। कस्तो खतरा नलेज आयो। फ्याक्ट नम्बर 8, के तपाईँलाई थाहा छ कि गुगल भन्ने जुन चाहिँ कम्पनी हुन्छ त्यसले जुन बेला पनि इन्टरभ्यू लिन्छ त्यति बेला ग्रेडको बारेमा सोध्दैन, किनभने ग्रेड आफ्नो नलेजभन्दा ठुलो हुँदैन भन्ने ठान्छ गुगलले। फ्याक्ट नम्बर 7, के एउटा एप छ फोटो म्याथ भन्ने, त्यसले फोटो क्लिक गर्ने बित्तिकै म्याथको फर्मुलालाई सल्भ गरिदिन्छ क्या। यस, मसँग यो एप छँदैछ। यस। फ्याक्ट नम्बर 6, लोब्स्टर भन्ने जुन जनावर हुन्छ त्यसको अचम्मै खालको क्रिएचर हुन्छ कि त्यसको किडनी आफ्नो दुईटा हातमा हुन्छ क्या, त्यसको दाँत त्यसको पेटमा हुन्छ क्या, त्यसको आँखा त्यसको पछाडि हुन्छ। फ्याक्ट नम्बर 5, अमेरिकाको IT technical इन्स्टिट्युटमा 2011मा एउटा के अरे रिसर्च भयो जसमा थाहा पाइयो कि स्टुडेन्टहरूले चिट गरेर पास हुन्छन्। त्यही पनि एक दुईजना स्टुडेन्ट होइन, 1000जना स्टुडेन्ट। यस गाइस, अनि त्यसपछि यो केही गरे होइन, बल्कि टिचरहरूको गल्ती छ। टिचरले जानी जानी पास गरेको थियो गभर्मेन्टहरूलाई झुक्काउनको लागि। अनि यस्तो थाहा पाइयो क्या, एउटा कम्प्युटरको एक्जाममा एउटा स्टुडेन्टले त नुडल्स बनाउने रेसिपी लेख्थ्यो क्या। हेलो, बोलेरो यसको जुन चाहिँ माउन्टेन हुन्छ त्यसलाई माउन्टेन that is man पनि भनिन्छ, किनभने त्यसमा करिबन 80 लाखजना मान्छेहरू गएको छन् तर फर्केर आएको छैनन्। वाउ, यानि 80 लाखजना मान्छेलाई यो पहाडले निग्ल्यो क्या, खाइदियो क्या। वाउ, कस्तो अमेजिङ क्या। तपाईँलाई त जानु लगाएर होला होइन? के तपाईँलाई थाहा छ अप्रिल 11, 1954मा सबसे बोरिङ डे मानिन्छ त्यो दिनलाई, किनभने त्यो दिन धरतीमा केही पनि राम्रो कुरा भएको थिएन। न कुनै ठुलो मान्छे मऱ्यो, न कसैको बिहे थियो, न कसैको व्रतबन्ध थियो, न केही इभेन्ट थियो। त्यहाँनिर सबसे बोरिङ डे मानिन्छ 11 त्यसमा चाहिँ बोरिङ डे मानिन्छ, अरू कुनै डे मानिँदैन त्यसमा। वाउ, त्यो डेलाई सिर्फ एउटै डे मानिन्थ्यो, त्यो पनि सिर्फ बोरिङ डे मानिन्थ्यो, अरू कुनै डे नै मानिँदैन थियो। त्यो डेलाई एउटै दिन मानिन्थ्यो, सिर्फ boring day, boring day, boring day, boring day, boring day. Hello, एउटा रिसर्चमा थाहा पाइएको थियो कि केटीहरूले केटाभन्दा धेरै स्कोर ल्याउँछन् एक्जाममा, या फिर साइन्स हो कि टेक्नोलोजी हो कि जेसुकै भए पनि सिर्फ के अरे स्कोर ल्याउँछन् धेरै, तर त्यसमा केटीहरूले धेरै भाग लिँदैनन्। फ्याक्ट नम्बर 1, युनिभर्सिटी अफ मिचिगनको हिसाबले एउटा लेन्स बनाएको र के अरे त्यो लेन्सले खासियत के छ भने अन्धो मान्छेले पनि राति देख्न सक्छ क्या आकाशलाई, यानि राति दिन देखिन्छ। र त्यो तपाईँहरूमा कसलाई कसलाई थाहा छैन कि मेरो अर्को पनि युट्युब च्यानल छ भनेर भने म अहिले भनिदिइहाल्छु। मेरो अर्को युट्युब च्यानलको नाम हो 223 Magic Tricks, 23 Magic Tricks होइन। त्यसलाई पनि तपाईँ ओपन गर्नु होइन, त्यसपछि तपाईँ त्यसलाई पनि सब्सक्राइब गरिदिनु र त्यो सब्सक्राइब गरेपछि तपाईँलाई साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु, किनभने त्यसमा पनि म यस्तो खालको भिडियोहरू हालिरहन्छु। र तपाईँ अर्को कुनै फ्याक्टहरू चाहियो भने मुनि कमेन्टमा लेख्नु, कुन फ्याक्ट चाहियो, के फ्याक्ट चाहियो, कुन बेला चाहियो, किन चाहियो, कसरी चाहियो भनेर। अनि 23 म्याजिक ट्रिक्सलाई सब्सक्राइब गरिदिनु, किनभने म त्यहाँ पनि एक्सपेरिमेन्ट या फेरि यस्तो यस्तो भिडियोहरू हालिरहन्छु। ओके साथी, आजको लागि यति नै। तपाईँ भिडियो मन पऱ्यो भने लाइक हानिदिनु, च्यानललाई सब्सक्राइब हान्न नबिर्सिनु। हान्न सक्नुभयो भने तपाईँलाई यत्रो ठुलो thanks भन्छु म। र कमेन्टमा लेख्नु कि तपाईँलाई अर्को कुन फ्याक्ट चाहिन्छ भनेर। मलाई थाहा छ तपाईँले कमेन्टमा लेख्नु हुँदैन, त्यही पनि म भन्न मात्रै चाहन्छु। र सुन्नु, 23 म्याजिक ट्रिक्सको लिङ्क डिस्क्रिप्सनमा छ।